दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरू माझ उपस्थित भइसकेका छौँ। देशको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटनाहरू कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई होच्याउनेहरूप्रति राधिका शाक्यले शालीन जवाब दिँदै एउटा गोठालोसँग बिहे गरेकोमा गर्व लागेको बताएकी छन्। अनर्गल प्रचार गर्नेहरूलाई मैले 33 वर्ष राष्ट्र बैंकमा सेवा गरे बापत प्राप्त सुविधाबाट बनाएको बालकोटको घरको एक एक हिसाब बुझाउन तयार छु। मेरो पेन्सनले दुईजनालाई खाना लगाउन पुग्ने उनले बताएकी छन्। प्रथम महिला राधिका शाक्यले प्रधानमन्त्री केपी शर्मा ओलीसँग विवाह गर्नुको कारणदेखि जीवनकालका विभिन्न किस्साहरूको खुलासा गरेकी छन्। आफ्नो जीवनकालका कथाहरू समेटिएको आत्मकथा कारुणाको लोकार्पण समारोहमा शाक्यले सामाजिक सञ्जालदेखि समकालीन केही नेताहरूले ओलीलाई होच्याएर र लान्छना लगाएर गरेका टिप्पणीप्रति दुःख व्यक्त पनि गरेकी छिन्। उनले विनयशीलता र करुणा भावका हिसाबले सधैँ शिष्ट रूपमा प्रस्तुत हुने राधिका शाक्यले आफूहरूलाई लेख्न जस्तो बोल्न आउँदैन भन्दा भन्दै पनि थोरै शब्दमा धेरै भावहरू व्यक्त गरेकी छन्। केपी शर्मा ओलीप्रति विगतमा उनका समकालीन केही नेताले गरेका अपमानजनक टिप्पणीदेखि आलोचना सामाजिक सञ्जालबाट हुने गरेका प्रहारको भद्र प्रतिवाद गरेकी हुन्। ललितपुरको पाटनका नेवारको छोरी राधिका कारुणा भावकै कारण धेरै चुनौतीका बावजुद आफूले केपी शर्मा ओलीसँग विवाह गरेको सुनाएकी हुन्। ओली मन्त्री वा प्रधानमन्त्री हुनुहुन्छ भनेर आफूले विवाह नगरेको भन्दै उनले आफ्नो 33 वर्ष लामो राष्ट्र बैंकको सेवा बापत प्राप्त गरेको सुविधाबाट बनाएको घरलाई समेत बालकोटको दरबार भनेर अनर्गल प्रचार गर्नेहरूलाई एक एक हिसाब गरेर देखाउन तयार रहेको राधिका शाक्यले बताएकी छन्। ओलीलाई केही ठुलै नेता भन्नेहरूले भैँसी गोठालो र गोठालोको छोरा भनेर हेपेर अन्तर्वार्ता दिएको स्मरण गर्दै शाक्यले एउटा भैँसी गोठालोसँग विवाह गरेकोमा आफूलाई गर्व लागेको भनेर त्यति बेलै लेखेको बताएकी छन्। केपी शर्मा ओलीलाई माधव कुमार नेपाल लगायतका केही नेताहरूले अल्छी भनेर गरेको टिप्पणी समेत प्रतिवाद गर्दै राधिका शाक्यले बिहान 4:30 बजेसम्म काममै व्यस्त हुने गरेका ओली विश्वकै सक्रिय नेतामा पर्ने जवाब समेत उनले दिएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्र जस्तो आधारभूत कुरा सङ्घीयता होइन, मेरो माग थिएन भन्दै निकै ठुलो खुलासा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयता लोकतान्त्रिक गणतन्त्र जस्तो आधारभूत कुरा नरहेको बताएका छन्। आज शनिबार प्रथम महिला राधिका शाक्यको आत्मकथा कारुणा लोकार्पण समारोहलाई सम्बोधन गर्दै सङ्घीयता आफ्नो र आन्दोलनको माग समेत नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठुलो खुलासा गरेका छन्। उनले 2007 साल, 2046 साल, 2062-63 को आन्दोलनको माग समेत सङ्घीयता नरहेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सङ्घीयता विरोधीको संज्ञा दिँदै आएको स्मरण गराउँदै सङ्घीयता आएपछि टिकाउनु पर्दछ भन्ने पक्षमा भने आफू रहेको बताएका छन्। उनले लोकतन्त्र गणतन्त्र जस्तो आधारभूत पक्ष सङ्घीयता नरहेको बताउँदै यसमा हेरफेर हुन सक्ने बताएका छन्। उनले प्रदेश संरचना 7बाट 9 पनि हुन सक्ने र 7बाट 5 पनि हुन सक्ने बताएका छन्। आफ्नै जीवनमा मैले लोकतान्त्रिक गणतन्त्र सङ्घीयता त्यस बेलामा मेरो माग थिएन, आन्दोलनको माग थिएन। 2007 साल 46 साल आन्दोलनको वा 2062-63 को जनआन्दोलनको माग सङ्घीयता थिएन भनेर मैले सही कुरा बोल्दाखेरि धेरै मान्छेले सङ्घीयता विरोधी भने। सही कुरा बोल्नु विरोधी हो, उनले प्रश्न गर्दै भने। सङ्घीयता आयो, म त्यसलाई टिकाउनु पर्दछ, सफल बनाउनु पर्दछ भन्छु। उनले भने, तर त्यो एउटा लोकतान्त्रिक प्रणाली अन्तर्गतको संरचनाको पक्ष हो। त्यसकारण लोकतन्त्र र लोकतन्त्र प्रणालीमा पनि हेरफेर र सुधार हुन सक्छ, तर अझ त्यसका रचनात्मक तथा संरचनात्मक पक्षहरू बढी सुधार हेरफेर हुन सक्छन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्छ, 7वटा प्रदेश 5वटा पनि हुन सक्छ। त्यसो भयो भने पनि रुवावासी गर्नुपर्ने आवश्यकता छैन। लोकतन्त्र गणतन्त्र भने जस्तो सङ्घीयता आधारभूत कुरा नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठुलो खुलासा र आफ्नो भाव व्यक्त गरेका छन्।
दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस, एमाले र माओवादीका कारण देश ओह्रालो लागेको राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले देशको अवस्था आँखाले देखेको जस्तो सामान्य नरहेको टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन ललितपुर जिल्ला अधिवेशनमा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले अर्थतन्त्र, शान्ति, सुरक्षा, रोजगारी तथा अन्तर्राष्ट्रिय रूपमा मानव सम्मानका दृष्टिकोणले देश ओह्रालो लागेको बताएका छन्। उनले भने अहिले देश विशिष्ट अवस्थामा छ। देश हाम्रो आँखाले देखेको जस्तो सामान्य अवस्थामा छैन। अर्थतन्त्र, शान्ति, सुरक्षा, रोजगारीका हिसाबले अन्तर्राष्ट्रिय रूपमा मानव सम्मानका दृष्टिकोणले देश ओह्रालो लागेको अवस्था रहेको छ। यसलाई निरन्तर रूपमा पालिराख्ने हो भने युवाहरूले जुन बेला देशको नेतृत्व गर्ने मौका पाउँछ त्यस बेला देश रहन्छ कि रहँदैन भन्ने अवस्था रहेको समेत बताएका छन्। साथै उनले अहिले देशको अवस्था आउनमा अहिलेको देशको यस्तो अवस्था आउनुमा नेपाली काङ्ग्रेस, एमाले र माओवादी जिम्मेवारी रहेको पनि बताएका छन्। उनले देश बिग्रियो भने शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको केही नबिग्रिने तर युवाहरूको भविष्य बिग्रिने चिन्ता व्यक्त गरेका छन्। उनले भने यो देश बिग्रियो भने शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको केही बिग्रिँदैन। देश बिग्रियो भने युवाहरूको भविष्य बिग्रिने नै छ। देशको भविष्यसँग सबैभन्दा धेरै सरोकार र सम्बन्ध युवाहरूको छ। यसकारण युवाहरूले निर्माण गर्नुपर्ने र निर्वाह गर्नुपर्ने भूमिका महत्त्वपूर्ण छ। अहिले देशको यो अवस्था आउनमा नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र जिम्मेवारी रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता भने यस्तै हो भने नेकपा एमाले 2084 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई लटपटाइदिने शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले सरकारको गलत क्रियाकलापको विरोध गर्न नेता तथा कार्यकर्ताहरूलाई आदेश दिएका छन्। आज शनिबार प्रजातन्त्र सेनानी सङ्घका प्रतिनिधिहरूसँगको चियापान समारोहलाई सम्बोधन गर्दै उनले भोलि नेकपा एमालेसँग चुनावमा प्रतिस्पर्धा गर्न पनि सरकारले गरेका गलत कामलाई गलत भन्न सक्नुपर्ने बताएका छन्। सरकारले गरेका सबै कामलाई समर्थन गर्दै जाने र सबै ठिक छ भन्दै जाने हो भने 2084 सालको निर्वाचनमा नेकपा एमाले नेपाली काङ्ग्रेसलाई उठ्नै नसक्ने गरी लटपटाइदिने उनले बताएका छन्। हामी सरकारमा छौँ, सत्ता पक्षमा छौँ। उनले भने एमाले र नेपाली काङ्ग्रेसको सरकार त छ, तर तपाईँहरूको जिल्लामा प्रतिस्पर्धा कोसित छ भन्दाखेरि एमालेसितै छ। त्यसकारण हामीहरूले प्रतिस्पर्धाको रोल खेल्नुपर्ने हुन्छ। सरकारमा भएका मन्त्रीहरूले एमालेसित सहकार्य गर्ने, तपाईँ हामीले चाहिँ प्रतिस्पर्धा गर्ने हो। यो भनेको गलत कुरालाई गलत भन्ने, सही कुरालाई सही भन्ने, किनभने भोलिको चुनाव त हामीले एमालेसँग लड्नु छ नि, त्यो विचार गर्नुपर्दछ। नत्र लटपटाइदिएर हामीहरू भोलि निस्किन नसक्ने गरी अवस्थामा नहुन सक्छ भन्न नसकिने बताएका छन्। साथै उनले पार्टीको 15औं महाधिवेशन 2084 को निर्वाचनपछि गर्ने भन्ने बजारमा हल्ला आइरहेको र आफूलाई त्यो कुरा स्वीकार नहुने उनले बताएका छन्। बजारमा जुन कुरा हल्ला आइरहेको छ 2084 को निर्वाचनपछि मात्रै महाधिवेशन गर्ने कुरा भन्ने कुरा आइरहेको छ, त्यो चिन्ताजनकको विषय हो, म त मान्नै सक्दिनँ त्यो कुरा उनले भने। काङ्ग्रेस र एमाले बीच केन्द्रदेखि स्थानीय तहसम्म नै संयन्त्र बनाउने अभ्यास समेत गलत रहेको उनको भनाइरहेको छ। उनले जिल्ला र पालिका स्तरमा बनेका संयन्त्रको हावामा नलाग्न नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। अहिले हावा चलिरहेको छ, यो हावामा तपाईँहरू नलाग्नुहोस्, आफ्नो काम गर्नुहोस्, नेता शेखर कोइरालाले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता इतिहासको रक्षणमा मिल्काइसकेका तत्त्वहरू फेरि सल्भलाएको प्रचण्डले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै इतिहासको रक्षणमा मिल्काइएका तत्त्वहरू सल्भलाएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले देशमा राजनीतिक परिस्थिति चुनौतीपूर्ण बनेको दावी गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले सरकारको उपलब्धि दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा सरकारप्रति आक्रोश र असन्तुष्टि पोखिँदै गएको दावी समेत गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारप्रतिको आक्रोश र असन्तुष्टिलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहले पुनरागमन गर्न भन्दै दिवा सपना देख्ने गरेको पनि बताएका छन्। दाहालले सरकारप्रतिको आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस गरिरहेको पनि बताएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सरकारप्रति जनताको आक्रोश बढेको भन्दै ओली सरकार निकम्मा भएको समेत बताएका छन्। सरकारप्रति जनताको आक्रोश बढ्दै गएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रममा आयोजना गर्दै स्थानीय तहबाट समाजवादको पूर्वाधार निर्माण सम्बन्धी अभिमुखीकरणको उद्घाटन गर्दै प्रचण्डले सरकारको काम दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा सरकारप्रति चरम असन्तुष्टि र आक्रोश बढ्दै गएको बताएका छन्। सरकारप्रतिको आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेको उनले बताएका छन्। यसैबीच प्रचण्डले सरकारकै गलत काम कारबाहीका कारण इतिहासमा एउटा रक्षामा मिल्काइएका तत्त्वहरूले पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपना देख्ने गरेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी गरेका छन्, सजाय पाउनुपर्ने नेपाली काङ्ग्रेसका इतर पक्षका नेता शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै सजाय पाउनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रम तथा चियापनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले रवि लामिछानेले सहकारीको रकम ठगेको विषयमा कुनै शङ्का नरहेको भन्दै सजाय पाउनुपर्नेमा जोड दिएका छन्। तर रवि लामिछानेमाथि भएको मानव अधिकार उल्लङ्घनबारे सरकार पन्छेन नमिल्ने उनले बताए। मानव अधिकारको विषय नबुझ्नेहरू काङ्ग्रेसी नहुने उनको भनाइरहेको छ। सहकारीको रकम हिनामिना गरेको प्रकरणमा केही समय अघि सभापति रवि लामिछानेलाई रातारात पोखरा पुर्याएको घटनाप्रति उनले आपत्ति जनाएका छन्। यसैबीच उनले सुरक्षा चुनौती भए किन चितवन लगेको भन्दै प्रश्न पनि गरेका छन्। काङ्ग्रेसीहरूले जबसम्म मानव अधिकारका कुराहरू बुझ्दैनौँ तबसम्म हामी काङ्ग्रेसी हुनै सक्दैनौँ, हुँदैनौँ। उनले भने, ठगेको छ जसले उसले सजाय पाउनुपर्छ, तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि। रातमा उठाएर लगिदिने पोखरा र पुलिसले गृह मन्त्रालयले यो भने किन हामी प्रोटोक्स लिन सक्दैनौँ, किन के का लागि उनले प्रश्न गरेका छन्। सांसद कोइरालाले हाल नेपाली काङ्ग्रेस कमजोर भएको भन्दै महाधिवेशनको टुङ्गो नलागेकोमा पनि आपत्ति जनाएका छन्। समयमा नै महाधिवेशन गर्न दबाब दिन उनले आफू निकट नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। दर्शकबिन, यता भने सविता गौतमले गफै गफमा देश चलाउने हो भने कालो सूचीको ढोका पनि टाढा नभएको बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रभावशाली नेत्री तथा सांसद सोभिता गौतमले अहिलेको जस्तै गफै गफमा देश चलाउने हो भने कालो सूचीको ढोका पनि अब टाढा नरहेको टिप्पणी गरेकी छिन्। हवाई क्षेत्रमा इयुले लगाएको प्रतिबन्ध एक दशक बितिसक्दा पनि नहटेको अवस्थामा अहिले फेरि नेपाल ग्रे लिस्टमा परेको भन्दै सरकारको आलोचना गरेकी छिन्। उनले सरकारले आँखा चिम्लेर बसे तापनि विश्वले नेपालको कमजोर नीति, भ्रष्टाचार र अपराधप्रति देखाएको मौन समर्थनसँग हिसाब गरिरहेको बताएकी छन्। उनले फेसबुकमा लेखेकी छिन्, वा सरकार वा अर्को ऐतिहासिक सफलता। सन् 2013मा युरोपेली सङ्घले नेपाली हवाई क्षेत्रमाथि प्रतिबन्ध लगाएर हाम्रो देशको हवाई क्षेत्रको वास्तविकता उजागर गरिदिएको थियो। एक दशक बितिसक्दा पनि त्यो कालो सूचीबाट हट्न सकेको छैन। अहिले फेरि अर्को गौरवशाली उपलब्धि नेपाल एफएटिएफ को ग्रे लिस्टमा समावेश। बधाई छ। सफलताका श्रृङ्खलाहरू त निरन्तर उकालो लाग्दैछन्, उनले बताएकी छन्। उनले सरकारले आँखा चिम्लेर बसे पनि विश्वले हाम्रो देशको कमजोर नीति, भ्रष्टाचार र अपराधप्रति देखिएको भन्दै मौन समर्थनसँग हिसाब गरिरहेको छ। अब न त लगानी सहज हुन्छ, न त बैंकिङ प्रणालीमाथि विश्वास रहन्छ, तर सरकार भने जुगा बसार्दै बसेको छ। सबै ठिकै छ भन्दै पुरानै धुन दोहोऱ्याउँदैछ। यदि यस्तै गफै गफमा देश चलाउने हो भने कालो सूचीको ढोका पनि धेरै टाढा नभएको सोभिता गौतमले बताएकी छिन्। दर्शक पनि यता भने नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले भ्यू टावरवाला विकासको मोडलमा परिवर्तन जरुरी रहेको बताएका छन्। झापामा शनिबार बिहान आयोजित एक कार्यक्रममा वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्यू टावर विकास मोडलमा अनुत्पादक भएको बताएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी र घरबारविहीनलाई सुरक्षित आवासको ग्यारेन्टी गर्नुपर्नेमा सङ्घीय सरकारदेखि वडा तहसम्म विकास भनेकै भ्यू टावर हो भन्ने स्थापित गर्न खोजिरहेको उनको भनाइरहेको छ। लोकतन्त्रमा शिक्षा, स्वास्थ्य र रोजगारी सरकारको प्राथमिकतामा हुनुपर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भ्यू टावरको अवधारणा ल्याएपछि हरेक वडा, पालिका, प्रदेश सबैतिर विकास भनेकै भ्यू टावर, देशको गौरव भनेकै भ्यू टावर भएको जस्तो छ। ओलीजीले दमकमा ठुलो भ्यू टावर ठडाउनु भयो। पुनले भने प्रधानमन्त्री ओलीले भ्यू टावरलाई विकासको मोडल बनाउनु भयो। यसै पनि मैले यसअघि सांसदमा पनि भनेको छु, उहाँको विकासको मोडलमा गम्भीर त्रुटि भएकोले छन्। केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5मा मात्र 4 देखि 5 हजार हाराहारी सुकुम्बासी रहेको तथ्य प्रस्तुत गर्दै वर्षमान पुन अनन्तले भ्यू टावरभन्दा पहिला अहिले उनीहरूलाई सुरक्षित बास, खाना र रोजगारीको व्यवस्था गर्नुपर्ने भन्ने सोच्न नसकेको टिप्पणी गरेका छन्। राज्य कोषबाट अरबौं खर्च गरेर कसैका नाममा अनावश्यक विकास संरचना बनाउन नहुने भन्दै वर्षमान पुन अनन्तले यस्तो प्रवृत्ति निरङ्कुश राज्य व्यवस्थामा मात्र हुने गरेको पनि बताएका छन्। दर्शकवृन्द, यता भने नियमन आयोगले कुलमान घिसिङलाई फेरि उद्योगहरूको लाइन काट्न नमिल्ने बताएको छ। मासिक विद्युत महसुल नियमित रूपमा भुक्तानी गरिरहेका उपभोक्ताहरूको हकमा विद्युत लाइन काट्ने बाहेक अन्य उपयुक्त र कानुन सम्मत वैकल्पिक कारबाही गर्न समेत सकिने आयोगले जानकारी दिएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल विवादमा विद्युत नियमन आयोगले फेरि पनि उद्योगीहरूको लाइन काट्न नमिल्ने बताएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणलाई पत्र पठाउँदै आयोगले यसअघि नेपाल सरकारले डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौदा रकमको जाँच गर्ने प्राविधिक समिति गठन गरेकोमा त्यसले प्रतिवेदन बुझाएर नेपाल सरकारले निर्णय गरी तथ्य स्थापित नहुन्जेल उद्योगीहरूको लाइन काट्न नमिल्ने दोहोऱ्याएका छन्। यसअघि पनि आयोगले गत 11 मङ्सिरमा पनि आयोगले सोही निर्देशन दिएको थियो, तर प्राधिकरणले 28 माघमा आयोगलाई पत्र लेख्दै विद्युत प्रसारण लाइन काट्न अनुमति माग गरेको थियो। तर यसअघि आयोगले दिएको निवेदनपछिको परिस्थितिमा कुनै पनि परिवर्तन नभएको आयोगले पुरानै निर्देशनलाई दोहोऱ्याएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी मापदण्ड तय गर्ने अन्तर्राष्ट्रिय निकाय Financial Action Task Force FATF ले नेपाललाई ग्रे सूचीमा राखेको छ। यसअघि वैदेशिक ऋण अनुदान र लगानी तथा व्यापार प्रभावित हुनुका साथै अन्तर्राष्ट्रिय जगतमा देशको वित्तीय साख जोखिममा परेको छ। सरकारले आगामी 2 वर्षभित्र प्रणालीगत सुधार नगरे नेपाल कालो सूचीमा नै पर्नेछ। यसअघि सन् 2008 देखि 2014सम्म पनि नेपाल ग्रे सूचीमा रहेको थियो। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण तथा प्रणालीमा थप सुधार गर्नुपर्ने देखिएपछि FATF को ग्रे सूचीमा परेको हो। यसैबीच FATF global नेटवर्कका 200 सदस्य र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, संयुक्त राष्ट्रसङ्घ, विश्व बैंक, इन्टरपोल र Egmont Group of Financial Intelligence United लगायत पर्यवेक्षी संस्थाका प्रतिनिधि सम्मिलित पेसामा भएको 3 दिने प्लेनरी बैठकले नेपाललाई ग्रे सूचीमा राखेको छ। विज्ञहरूका अनुसार ग्रे सूचीमा परेपछि यसको प्रत्यक्ष असर व्यापार, लगानी र अन्तर्राष्ट्रिय सम्बन्धमा पर्नेछ। नेपाललाई उच्च जोखिमयुक्त देशका रूपमा हेरिने भएकाले विदेशी लगानी कम आउन सक्छ। यसले वैदेशिक सहायता र व्यापारमा असर पार्ने हुँदा वित्तीय कारोबारमा थप निगरानी र कडाई हुने विज्ञहरूका अनुसार नेपाललाई आर्थिक सुधार गर्न नसक्ने र सम्पत्ति शुद्धिकरण तथा आतंकवादी वित्तीय शोषण रोक्न सक्षम र देशका रूपमा हेर्दा धमिलो आर्थिक छवि रहेको देखिएको बताइएको छ। भने निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्किने अर्थमन्त्री विष्णु पौडेलले सम्बोधन गर्न भ्याइसकेका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेपाल निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्किने बताएका छन्। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF नेपाललाई ग्रे लिस्टमा राखेपछि शुक्रबार सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले यस्तो बयान दिएका हुन्। उनले भने, विगतमा निर्धारित समयमा निर्धारित काम सम्पूर्ण गर्न नसक्दा यो परिस्थिति निर्माण भएको हो। पेरिस बैठकबाट नेपालको एक्सन प्लान स्वीकृत भएको छ। एक्सन प्लान अनुसार प्रभावकारी रूपमा काम गरेर हामी निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्किने बताएका छन्। वित्तीय अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी समस्या र कानुन कार्यान्वयनमा उदासीनता जस्ता विषयले नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको बताएका छन्। दर्शक यता भने देश एमालेकरण भयो, नेपाली काङ्ग्रेसले रोक्न सक्नुपर्ने शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश एमालेकरण गर्ने प्रयास भइरहेको बताएका छन्। पार्टीको पूर्व आप्रवासी सामान्य विभागद्वारा शुक्रबार सुर्खेतमा आयोजित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले राज्यका महत्त्वपूर्ण पदमा नेकपा एमालेका मान्छेहरू नियुक्त गरिएको र त्यसलाई काङ्ग्रेसले रोक्न जरुरी रहेको उनले बताएका छन्। प्रधानमन्त्री, सभामुख, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, लगानी बोर्डको अध्यक्ष, गभर्नर नेकपा एमालेकै छन्। यसको अर्थ अहिले मुलुकमा एमालेकरणको प्रयास भइरहेको छ। उनले भने काङ्ग्रेस मुख्य जिम्मेवारीमा नभएकै कारण मुलुकको सङ्कट समाधान नभएको हो। जब काङ्ग्रेस मुलुकका प्रमुख जिम्मेवारीमा हुन्छ तब मुलुकका सबै प्रकारका सङ्कटको समाधान हुने उनले इतिहास भएको बताएका छन्। नेता कोइरालाले नेकपा एमालेका सबै कुरा ठिक भन्दै जान नसकिने बताउँदै यदि सबै कुरा ठिक भन्दै जाने हो भने 2084 सालको निर्वाचनलाई कसरी फेस गर्ने हो भन्दै उनले प्रश्न गरेका छन्। उनले नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग सहकार्य र प्रतिस्पर्धा बराबर गर्न सक्नुपर्ने धारणा गरेका छन्। यसैबीच यस विषयमा पार्टी रणनीतिक रूपमा अगाडि बढ्नुपर्नेमा उनको जोड रहेको छ। काङ्ग्रेसको कार्यकर्ता भएर सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्ने कोइरालाले बताएका छन्। यसैबीच हामी सरकारमा छौँ, सरकारकै आलोचना गरिरहेका छौँ। म आफै अहिलेको सभापतिसँग भिडिरहेको हो, तर मेरै राम्रो काममा सधैँ सभापतिलाई साथ दिन्छु उनले भनेका छन्। यसैबीच सरकारले र पार्टीले गरेका गलत निर्णयको विरोध गराउने कार्यकर्ताहरूलाई उनले आग्रह गरेका छन्। भेलालाई काङ्ग्रेस केन्द्रीय सदस्य जीवन बहादुर शाही, जानकी शाही लगायतकाले सम्बोधन गरेका थिए। दर्शक महानुभावले, सीबी तथा विद्युत नियमन आयोगले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौदा नतिरेका उद्योगी व्यवसायीहरूको लाइन नकाट्न नेपाल विद्युत प्राधिकरणलाई पत्र पठाएको छ। शुक्रबार चलानी नम्बर 549 को पत्रमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल विवादबारे मन्त्रीले गत मङ्सिर 2 गते गठन गरेको जाँच समितिको प्रतिवेदन नआएसम्म बक्यौदा नतिर्ने उद्योगीहरूमाथि कुनै कारवाही नगर्न आयोगले पत्रमा आग्रह गरेको छ। आयोगले प्राधिकरणलाई 3 बुँदे पत्र लेख्दै भनेको छ, नेपाल सरकार मन्त्री स्तरबाट मिति 2081 8/2 मा गठित बक्यौदा रकमको जाँच गर्ने प्राविधिक समितिले आफ्नो कार्य सम्पन्न गरी प्रतिवेदन बुझाएपछि त्यस उप नेपाल सरकारबाट निर्णय भई तथ्य स्थापित हुन बाँकी नै भएको अवस्थामा भएकाले यस आयोगबाट अर्को निर्देशन प्राप्त नभएसम्म विवादित डेडिकेटेड तथा फिडर र ट्रङ्क लाइन उपभोक्ताहरूको कारवाही स्थितिमा र यथास्थितिमा राख्न र बक्यौदा असुलीको कार्यलाई भने निरन्तरता दिने बताएको छ। उद्योगहरूले बक्यौदा नतिरेपछि अन्तिम उपाय स्वरूप लाइन काट्न थालिएको थियो, तर उद्योगहरूले लाइन नकाटी बक्यौदा असुल प्राधिकरणलाई निर्देशन दिएको बताइएको छ। अन्तत दर्शक महानुभावहरू, बिचौलियाको पक्षमा देखिएपछि कुलमान घिसिङ न यता न उता हुने पक्का देखिएको छ। दर्शक महानुभावहरू, यता भने डोनाल्ड ट्रम्पको अभिव्यक्ति नेपालको राष्ट्रिय अस्मितामा प्रतिकूल रहेको देव गुरुङले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको वित्तीय सङ्घीयता र जैविक संरक्षणको क्षेत्रमा दिँदै आएको सहायता रकममा रोक लगाएपछि त्यसले ठुलै तरङ्ग ल्याएको छ। डोनाल्ड ट्रम्पले केही दिन अघि वित्तीय सङ्घीयतामा 2 करोड अमेरिकी डलर तथा नेपालको जैविक संरक्षणको क्षेत्रमा 1 करोड 90 लाख डलर अनुदानलाई फ्रड ठगी बताएका थिए। उनको यो अभिव्यक्तिले नेपालको अन्तर्राष्ट्रिय छविमा नकारात्मक असर पार्ने देखिएको छ। यसैगरी भौतिक पूर्वाधार र विद्युत प्रसारण लाइनमा अनुदान दिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा पनि तत्कालका लागि रोक लगाइएको छ। दर्शक महानुभावहरू, यसैबीच अमेरिकाले सहायता रोकिए एमसीसी र युएसआइडी अन्तर्गतका ठूला योजनाहरू प्रभावित हुन सक्ने रोकिएपछि देखिएको छ भने डोनाल्ड ट्रम्पको अभिव्यक्तिले नेपालको राष्ट्रिय अस्मितामा प्रतिकूल असर पारेको देव गुरुङले बताएका छन्। दर्शक महानुभावले, यता भने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यस्ता अनुदानलाई फ्रड भनेका हुन् भने त्यसको नैतिक दायित्व ती मुलुककै भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिने गरेको आर्थिक सहयोगलाई फ्रड ठगी भनेपछि यहाँ बहस सिर्जना भएको छ। विशेष गरी यस विषयमा खास गरी जनप्रतिनिधि र राजनीतिक दलका नेताहरूले टिप्पणी गरिरहेका छन्। यसै क्रममा सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको प्रतिरक्षा गर्दै विदेशी अनुदान फ्रड हो भने त्यसको कमजोरी तथा जिम्मेवारी पनि सहयोग गर्ने मुलुकले नै हुने तर्क गरेका छन्। विदेशी अनुदानका कार्यक्रमको झन्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्किने गरेको तथ्य विभिन्न अध्ययनले देखाएको छ, महासचिव शङ्कर पोखरेलले बताएका छन्। शुक्रबार बिहान फेसबुकमा लेखेका छन्, त्यस्ता अनुदानलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रड भनेका हुन् भने त्यसको नैतिक दायित्व पनि तिनै मुलुकहरू होलान् नि। गरिबीमाथिको अपमानबाट जोगिने आफ्नो देश आफ्नो बनाउने अभियानमा जुटौँ र भनौँ, हामी बनाउँछौँ हाम्रो देश नेपाल, उनले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार मात्रै नेपालको सङ्घीयता सुदृढीकरणका लागि छुट्याइएको 2 करोड डलर र जैविक विविधता संरक्षणका लागि विनियोजन गरिएको 1 करोड 90 लाख डलर सयको रोक्दै यसलाई ठगीको संज्ञा दिएका थिए। यता सत्तामै रहेको नेपाली काङ्ग्रेसका नेता तथा जनप्रतिनिधि प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले भने ट्रम्पको टिप्पणीले धेरै प्रश्न उठेको भन्दै स्वदेशकै जिम्मेवार व्यक्तिहरू विरुद्ध छानबिन गरिनुपर्ने उनले बताएका छन्। ट्रम्पको टिप्पणीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले समेत जवाब फर्काएका छन्। उनले बिहिबार राति फेसबुकमा ट्रम्पलाई मेन्सन गर्दै अमेरिकालाई अल्छीहरूको देश भनी आरोप लगाएका हुन् भने साथै डिबी बन्द गर्न पनि उनले ट्रम्पलाई आग्रह गरिदिएका थिए। दर्शक महानुभावहरू, यता भने रविन्द्र मिश्रले तत्कालीन दुई प्रधान सेनापतिले आफ्ना परमाधिपतिको रक्षा गर्न नसकेको बताएका छन्। सेना र प्रहरीलाई राजसंस्था पुनर्स्थापनको पक्षमा उभिन उनले अपिल गरेका हुन्।